फेर तातोपानी नाका जाँदैछु। यो नाकाको बाटो ठाउँ ठाउँमा पहिरोको कारण अवरुद्ध छ। यतिखेर तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था। पहिरोको कारण बाटो बन्द छ। यस्तो छ यहाँको सडक, कन्तबिजोग छ। यो सडक सिचोलेर गाडी जान नसक्ने अवस्था भएपछि गाडी सबै यतै डाक्लाङपट्टि नै पार्किङ गरेको छ। अब हिँडेर जानेहरू यो हिलामे बाटो छिचोलेर जानुपर्ने हुन्छ। अब यहाँसम्म तपाईँ जसोतसो सवारी साधनमा आउनुभयो भने पनि यहाँबाट बाटो पुरै अवरुद्ध भएको छ। यो बाटो यहीँ टुङ्गिएको छ, हेर्नुहोस् यसरी यहाँबाट हिँडेर जानुपर्छ। यस्तो छ, यो डाक्लाङको पहिरो हो। यस्तो छ है यो डाक्लाङबाट अलि यता, डाक्लाङ त डाक्लाङै भनिन्छ यसलाई पनि, यो पदमथली भन्दो रहेछ यो ठाउँलाई। रोड यहीँ टुङ्गिएको छ पहिरोले गर्दाखेरि। ल रोड यहीँबाट टुङ्गिएको छ, यसरी जानुपर्छ। सडक नै तल भाँसिन आइपुगेको रहेछ, हेर्नुहोस् त। ल यी पिच, अब यहाँबाट यतिको चढ्नुपर्ने हुन्छ। ल है गाइस, हामी चाहिँ अब तातोपानी जाँदैछौँ। हेर्दै थियौँ यहाँ बाटोको अवस्था त थाहा पाइहाल्नु भयो। अब त्यो बाटोको अवस्था पछि यहाँ एउटा बोलेरो भेट्यो टुक्लुक्क। बोलेरो के बोलेरो, अब बोलेरोमा ऊ त्यहाँ छिटो छिटो, अब बोलेरोमा चाहिँ ल्याप्प पारेर चढिसकेपछि हामी तातोपानी हिँड्दैछौँ। यस्तो छ ल, हामी तातोपानी बजार कटेर यतिखेर नाकातिर लाग्दैछौँ। हामीले बोलेरो पनि छोडिसकेका छौँ, किन भन्दाखेरि बोलेरो यहाँबाट माथि जाँदैन रहेछ। अब लगभग आधी घन्टा हिँड्नुपर्छ भन्ने कुरो आएको छ। हेरौँ, हिँड्दैछौँ। ओ यस्तो सानो बाटो,
सानो छ बाटो।
सानो बाटो छ। अब यहाँ त गाडी जाने कुरै छैन। हेर्नुहोस् यहाँ, ल ल चिलिम दर्जै हुन्छ यहाँबाट। हिँड्दै जाँदा यति राम्रो झरना पनि देख्न पाइन्छ। हेर्नुहोस् त, ओके, ठुलो झरना, अग्लो झरना। अन्तत हामी यो नाका नजिक आइपुगेका छौँ। यद्यपि यो नाका नजिकको बाटो जसलाई इकु पनि भनिन्छ, त्यहाँ महिनौदेखि एक तमासले पहिरो गइरहेको छ र यो एक तमासले गएको पहिरोले यतिखेर तातोपानी नाका ठप्पको अवस्थामा रहेको छ। इकु पहिरो यस्तो अवस्थामा छ है। यही हो इकु पहिरो जसले बाटोलाई पूर्ण रूपले अवरुद्ध पारेको छ। पूर्ण रूपमा अवरुद्ध भएको छ यो बाटो। दसैँको मुखमा दसैँ लक्षित सामानहरू लिएर आएको कन्टेनरहरू पारी चाइनिज भूभागमा नै अड्किन बाध्य भएको यही पहिरोको कारणले हो, जो महिनौदेखि उतै रहेको छ। तलतिर भोटेकोशी गटगटाटका साथ बग्दैछ भने माथितिर पहिरो झर्ने क्रम रोकिएको छैन। यो पहिरो छिचोलेर हिँड्नुपर्ने हुन्छ। अब यो हिँड्नुभन्दा अरू उपाय छैन। अब भने हामी इकुको पहिरो पैदल हिँडेर माथि नाकासम्म जाँदैछौँ। हेरौँ नाकामा अवस्था के रहेछ। अहिले भने हामी कोदारी बजार आइपुगेका छौँ। ल यस्तो छ कोदारी बजार, सानो सानो घरहरू, सबै गाडीहरू वारीको वारी पारीको पारी, पहिरोबाट वारीको वारी पारीको पारी नै छन्।
बजार हो।
यो त भत्काएर बनाउनु लाग्यो।
यहाँ राम्रो झरना छ। अब भने हामी लिपिङ पुगिसकेका छौँ।
तपाईँ यहीँको स्थानीय हो?
अन्तत हामी मितेरी पुल नजिकै आइसकेका छौँ। कहिले गाडी चढ्दै त कहिले हिँड्दै यो मितेरी पुल नजिकै आइसकेको छौँ। पारिपट्टि चाहिँ चाइना पर्छ भने वारी हामी यतिखेर नेपालको तातपानीमा कोदारीमा रहेका छौँ। अब पारिको अब यहाँबाट छिर्छौँ हामी। हामी यतिखेर नेपाली भूभागमै छौँ। यो लिपिङ मितेरी पुल अब आउनै लाग्यो।
पहिलाको भन्सार कार्यालय यही हो। पहिला अध्यागमन कार्यालय
यात्रा शाखा पेसेन्जर सेक्सन भनिएको छ। यतातिर छ चाइना जाने मुख्य बाटो। शाखाबाट बाहिर निस्किसकेका छौँ र
भेटेन। अस्ति नि हेलिकप्टर लिएर आएँ यहीँबाट गाडीमा हालेर। एसियाबाट पनि यता निकालिरहेको छ।
यो पारी के हो?
यो भन्सार, यो लिपिङ ल, यो
लिपिङ ज्याङ्बो पुल। चाइनिज भाषामा ज्याङ्बो भन्छ क्या अरे यसलाई। यो पारी चाहिँ ज्याङ्बो हो, ज्याङ्बो पोर्ट भन्छ।
चाङ्गु पोर्ट
यो मितेरी पुल, यो मितेरी पुल
खासा बजार।
अब भने मितेरी पुल आउनै लाग्यो। यो पुल नै मितेरी पुल हो, नेपाल र चिन बिचको यो पुल। पारिपट्टि चाइना तपाईँले देखिहाल्नुभयो, वारी हामी छौँ नेपाल। अब यो पारी जानुको लागि चाहिँ अलि प्रक्रिया पुर्याउनु पर्छ, सिन्धुपाल्चोकवासी हुनुपर्छ, त्यो सँगै आफ्नो नागरिकता बोकेर आउनुपर्छ र त्यहाँ अध्यागमनबाट पास लिनुपर्छ। खासा बजार अब यताबाट पारी पुरै यो गेटबाट पारी भने चाइनिज भूभाग पर्यो है। यताबाट जानेको लागि चाहिँ विशेष प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने थाहा पाइहाल्नुभयो। ओके,